हेलो, नमस्ते, गुड मर्निङ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। म यति बेला पाथीभरा मन्दिर परिसरमा रहेको छु। 2 दिन अगाडि पाथीभरा क्षेत्रमा हिमपात भएको थियो र यो क्षेत्रमा समय समयमा हिमपात भइ नै रहेको छ। यो वर्ष यो पटक चाहिँ पाँचौं पटक हिमपात भएको हो पाथीभरा मन्दिर क्षेत्रमा र यसभन्दा अगाडि सामान्य हिमपात भएको थियो, तर यो पटक भने चाहिँ निकै बाक्लो हिमपात भएको छ। त्यही भएर पनि यो 2 दिन अगाडिदेखिको हिउँ चाहिँ अझै पनि बाँकी नै रहेको छ, बिलेको छैन हैन। झन्डै आधा फिट जसो हिउँ चाहिँ जमेको छ र मौसम चाहिँ आज बिहान धुमिएको थियो, तर भर्खरैबाट के मौसम खुलेको पनि छ। अहिले पनि फाटाफुट्टा चाहिँ हिउँ झरिरहेको छ, घाम पनि लागिरहेको छ, तर हिउँ पनि झरिरहेको छ। अहिले यो साइडमा चाहिँ यसरी पुरै बादल लागिरहेको छ होइन। त्यो भएको भएर पनि सायद यो मौसम आज अलिकति धुम्मिँदै फेरि गयो भने चाहिँ फेरि पनि हिउँ पर्ने सम्भावना चाहिँ छ। तर अहिले चाहिँ यो साइडमा यसरी खुलेको छ, घाम पनि लागिरहेको छ। तर यो पूर्व साइडलाई हेर्ने भने यसरी पुरै कालो बादल लागिसकेको छ र अलिअलि हिउँ पनि झरिरहेको छ यहाँतिर। र यो समयमा पाथीभरातिर आउनुभयो भने चाहिँ पाथीभराको दर्शन सँगसँगै हिउँ खेल्न पनि पाइनेछ। अनि अब यहाँ आइसकेपछि यहाँबाट देखिने कुम्भकर्ण, कञ्चनजङ्घा, मकालु लगायतका हिमालहरू पनि हेर्न पाइन्छ होइन। हिमालको दृश्य अवलोकन गर्न पाइन्छ। यसरी यो अगाडि कुम्भकर्ण अर्थात् फक्ताङलुङ, कञ्चनजङ्घा हिमाल यसरी अवलोकन गर्न पाइन्छ। यो समयमा सबैजना पाथीभरा आउनुहोला, किनकि पाथीभरामा यो समयमा आउनु एकदमै उपयुक्त हुन्छ। केही यहाँहरूलाई थप पाथीभराको सम्बन्धमा केही आवश्यक जानकारी चाहिएमा यहाँले म्यासेज पनि गर्न सक्नुहुन्छ र कमेन्ट गरेर सोध्न सक्नुहुन्छ।